आफ्नो श्रीमतीको मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि श्रीमानले आफ्नी श्रीमतीलाई सामुदायिक जङ्गलमा लगेर उनको जीवन लीला नै सकाइदिएका छन्। 5 वर्षदेखि सम्बन्धमा खटपट खटपट चल्दै थियो। पल्टनबाट फर्किएको 1.5 घण्टामै श्रीमतीको निर्मम तरिकाले हत्या गरेका छन्। सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 झिङ्गेनारमा एक महिलाको शव फेला पर्यो। भेरीगङ्गा नगरपालिका 12 को डम्पिङ साइटको पानी खोल्सामा डुबेको अवस्थामा बिहान 5 बजे नै शव फेला परेको थियो। बिहानै थाकलको खजुरी टिप्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरे। इलाका प्रहरी कार्यालय छिन्चु भेरीगङ्गाबाट गएको प्रहरी टोलीले शवको बारेमा अनुसन्धान थाल्यो। दिनभर अनुसन्धान गरेको प्रहरीले शवको पहिचान समयमै गर्न सकेन। त्यसपछि घटनाको बारेमा गाउँभरि नै हल्ला फैलियो। शव थियो सुर्खेतकै गुर्भाकोट नगरपालिका 5 की 26 वर्षीय प्रेमा ओलीको। घटना शङ्कास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख रूपेश खड्का, डीएसपी मोहनजङ बुढा, इलाका प्रहरी कार्यालय छिन्चुको टोली तालिम प्राप्त कुकुरसहित घटनास्थल पुगेर थप अनुसन्धान थाल्यो। प्रेमाको आत्महत्या नभएर हत्या भएको प्रहरी अनुसन्धानले देखाइसकेको छ। त्यसपछि सोही दिनको साँझ नै उनका 28 वर्षीय श्रीमान दर्शन खत्रीलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान थालेको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार खत्रीले आफ्नो श्रीमती प्रेमाको हत्या गरेको स्वीकार गरेका छन्। पल्टनबाट फर्किएको 1.5 घण्टामै उनले आफ्नी श्रीमतीको हत्या गरेका थिए। शनिबार साँझ भेरीगङ्गा नगरपालिका 12 छिन्चु बजारमा खत्रीले श्रीमती प्रेमा ओलीलाई आफूले सामानहरू पठाएको भन्दै बोलाए। प्रेमा घरबाट छिन्चु जाने भन्दै छोरीलाई माइती घरमा छोडेर हिँडेको उनका मामा नाता पर्ने ईश्वर खड्काले जानकारी दिए। मामाका अनुसार श्रीमानले सामान साथीसँग पठाएको र लिन जान लागेको माइतीलाई जानकारी गराएकी थिइन्। त्यसपछि प्रेमा छिन्चु बजारतिर लागिन्। उनका श्रीमान खत्री नेपाली सेनाको वीरदल गणमा कार्यरत थिए। उनी बिदा लिएर शनिबार साँझ मात्रै छिन्चु पुगे। उनले प्रेमालाई आफू केही दिनपछि आउने तर सामान साथीसँग पठाएकाले तिमी बाहेक अरू कसैलाई नपठाउनु भन्दै एक्लै बोलाएका थिए। प्रेमा घरबाट सामान लिन भनेर छिन्चु बजार पुगिन्। साँझको 6:30 बजेतिर छिन्चुमा श्रीमान र श्रीमती बीच भेट भयो। खत्रीले सामान साथीसँग पठाएको भनेर ढाँटेका थिए। उनीहरू भेट भइसकेपछि घरतर्फ लागे। विगत 5 वर्षदेखि खटपटमै चलिरहेको सम्बन्ध उनीहरूको बाटोमै झगडा सुरु हुन थाल्यो। छिन्चु बजारदेखि साँझ 7 बजेतिर उनीहरू दुवैजना झिगेनार खोलाको पुल तरेर उत्तर पूर्वको रामजानकी सामुदायिक वनतर्फ लागे। त्यहाँ उनीहरूले आधा घण्टा बढी झगडा चलेको प्रहरीको भनाइ छ। उनीहरूबीच भेट भएको केही बेरमा खटपट भएर झगडा परेपछि घटना भएको खत्रीले प्रहरी समक्ष स्वीकार गरिसकेका छन्। प्रारम्भिक अनुसन्धानमा खत्रीको भनाइ उद्धृत गर्दै प्रहरी प्रमुख खड्काले भने, आधा घण्टासम्म हामी दुवैजनाको झगडा भयो। सम्झाउने अनेक प्रयत्न गर्दा प्रेमाले नमानेपछि कुटे। झन्डै आधा घण्टासम्म जङ्गलमै बस्यौँ। पछि प्रेमाको टाउकोमा ढुङ्गाले हानेर लडाए। विगतदेखि एक अर्कामाथिको शङ्काले यो घटना घटेको निष्कर्ष प्रहरीको छ। एसपी खड्काले भने, प्रेमाले श्रीमानलाई अर्कै केटीसँग लाग्ने भनिरहने र श्रीमान खत्रीले पनि प्रेमामाथि शङ्का गर्दा हत्या जस्तो गम्भीर अपराध घट्न पुग्यो। रिसको आवेगमा हानेका खत्रीले प्रेमा उठ्दै नउठेपछि आफै मरेको भन्ने बनाउन घाँटीमा प्रेमाकै सलले कसेर खोलाको किनारको पानीमा फालेर घर गएको प्रहरीलाई बयान दिएका छन्। प्रेमालाई खोल्सामा फालिसकेपछि खत्री राति 8 बजे घटनास्थलबाट गुर्बाकोट घर गएको प्रहरीले जनाएको छ। खत्रीले आफू पल्टनबाट फर्किएर श्रीमती प्रेमासँग भेट भएको करिब 1.5 घण्टामै हत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रेमाको हत्या आफू एक्लैले गरेको र प्रेम सम्बन्ध नै मुख्य कारण भएको बयान खत्रीले दिएका छन्। खत्रीले प्रेमासँग विवाह भएको सुरुका केही वर्ष सम्बन्ध राम्रो भएको र बिस्तारै बढी शङ्का गर्दा 5 वर्षदेखि सम्बन्ध नराम्रो भएको प्रहरीलाई बयान दिएका छन्। प्रेमा 6 वर्षीय छोरीसहित एक्लै बस्दै आएकी थिइन्। खत्री र प्रेमाबीच विवाह भएको 7 वर्ष भयो। यसअघि 2081 भदौ असोजतिर खत्री बिदामा घर आएका थिए।